घरबाट हिँड्दाखेरि यस्तो फकाउनु केही किन्न लाउँदिनँ अरे है।
Hello baby, I love you.
नपकाएर के गर्नु तिमीहरू अब उता माइपाटीतिर जानु लाग्यो भने।
ल हेर्नु, घामले चाहिँ ऊ त्यहाँबाट हामीलाई हेरिरहेछ। यहाँनिर म एक्सिडेन्ट भएको नि गाइज अस्ति नै। फ्रेस तरकारी भने तर तरकारी चाहिँ दिउँसो आयो भने सकिसक्छ। काम चाहिँ छैन क्या राम्रो चाहिँ।
A
Hello guys, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। एकदमै धेरै गर्मीले चाहिँ मर्ने बेला भइसक्यो क्या साथीहरू। भनिसक्यो त के भनिसक्यो?
मलाई नि हालिदिन लगिदिनु, म केही किन्न लाउँदिनँ, फ्रुट्सहरू मात्रै किन्न लाउँछु।
हजुरलाई ज्वरो आएको छ, बिरामी मान्छे हावामा जानुहुन्न के हज।
मलाई नि लगिदिनु अनि म केही किन्न त्यस्तो जुसहरू ललिपपहरू किन्न दिन, म्याङ्गो जुसहरू किन्न दिन, म फ्रुट्सहरू मात्रै किन्न लाउँछु।
ल साथीहरू सुन्नुभयो त मेरो छोरोको कुरा, यस्तो ज्ञानी, ल यस्तो ज्ञानी घरबाट हिँड्दाखेरि यस्तो फकाउनु केही किन्न लाउँदिनँ अरे, फ्रुट्स मात्र लाउँछु रे।
म त झुट बोल्दिनँ नि।
हो र? कहिलेदेखि झुट नबोलेको?
सधैँ भोलि झुट बोल्दिनँ म।
अन्त हो र, सधैँभरि झुट बोल्दिनँ अरे। तल आलु सकिएको थियो क्या साथीहरू, अनि आलु किन्न र अनि हल्का तरकारी पनि लिएर आउँ भनेर हामी जाँदैछौँ बजारतिर। अनि त्यसपछि जान लाग्यो छोरो चाहिँ म पनि आलु लिन जान्छु, केही पनि किन्न लाउँदिनँ अरे भनेर यस्तो यस्तो मलाई फकाइरहेको छ। हेर्नु न ल।
आमा, डल्ले डल्ले बाबाले एउटा दुध किन्दा त्यसलाई म त लट्ठी लिएर जान्छु नि, किन्न जसले जसले जम्प म त लट्ठीले हालिदिन्छु नि।
हजुर जङ्क फुड किनिदिने लट्ठीले हान्ने ल। मेरो छोरो यति मजाले फकाउँछ घरबाट होइन, अनि लान्छ लान्छ बाटोमा पुगेपछि त पसल देख्नु हुँदैन, खेल्ने कुरा नि किनिदिनु पऱ्यो, चिप्सहरू पनि किनिदिनु पऱ्यो।
म त मामु मामु म नि खेलकुद किन्न लाउँदिनँ, जसले त्यो प्लास्टिक खेलकुद चम्पु किन्छ त्यो म त यो लट्ठीले हान्दैन उतारिदिन्छु।
हजुर हजुर हजुर। ल सुन्नुभयो त, यस्तो मिठो कुरा गयो, यस्तो मिठो। जसले प्लास्टिकको खेल्ने कुरा किनिदिन्छ अनि त्यसपछि जङ्क फुड किनिदिन्छ, उसलाई चाहिँ यो लट्ठीले हान्ने। ल यस्तो गफाडी छ। अनि अहिले गएपछि त्यही प्लास्टिकको खेल्ने कुरा नभई हुँदैन। उसलाई चाहिँ हिजो हिलो खेलेर पुरै रोपाइँमा गएर हिलो खेलेर ज्वरो आएर अनि त्यसपछि खोकी पनि लायो है। अनि मामले के ल्याइदिइसक्यो बाबुलाई बिहान गएर?
आउँछ आउँछ।
ल अनि मैले चाहिँ
मम्मा त म स्पाइडरम्यान।
वा स्पाइडरम्यान ज्वरो आएको मान्छेले चाहिँ औषधि खाएर चाहिँ हल्का कम भएको छ। अनि स्कुल पनि जान चाहिँ गयो। स्कुलबाट आइसकेपछि चाहिँ केरा चाहिँ 3टा केरा खाएर अनि खेलेर बसेको हो। ल ज्ञान भएर खेलेर बस्छ, अलि हल्का हावा लाउनु 6 बजिसक्यो के साथीहरू, यतिखेर पनि यस्तो घाम चर्किरहेको छ कि।
म नि जान आलु लिन।
आलु लिन जानुहुन्न क्या, मामले आलु बोक्नुपर्छ अनि तिमीलाई कसले बोक्छ फेरि, बिरामी छौ नि त तिमी न है।
Hello baby, I love you. मेरो छोरा।
आलु लिन लानु परेर क्या उसलाई पनि यस्तो अरे क्या, प्लास्टिकको खेल्ने कुराहरू किन्न लाउँदिनँ अनि जङ्क फुड पनि किन्न लाउँदिनँ।
बेबी आलु लिन जाने?
जङ्क फुड किन्न लाउनेलाई यो लट्ठीले हान्ने अरे।
अरे डेन्जर, मेरो छोरो त कस्तो डेन्जर होला।
यस्तो फकाउँछ, फकाउन चाहिँ यस्तो सिपालु छ कि।
अनि बाबुलाई ज्वरो बिसो भयो, मुखमा हात नहाल, उयो हेर त घाम यस्तो छ।
यस्तो गर्मी छ गर्मी छ, कुरा नगरौँ। 6 बजिसक्यो, 6 बजे पनि घामले छोडेको छैन साथीहरू।
अनि बेबी सुनिस त,
अनि हामी चाहिँ अब हल्का फुल्का तरकारी लिएर आउँ भनेर चाहिँ जाँदैछौँ साथीहरू। हाम्रो भ्लग हेर्नु होला। अनि हिजो चाहिँ हाम्रो के ल्यायो ए सुट धुन दिएको आएको थियो नि त, रिल्समा आएको थियो कि भ्लगमा पनि आएको थियो, रिल्समा आएको थियो है साथीहरू।
अनि मेरो ऊ पनि ल्याउनु पऱ्यो नि, मेरो सुट धुँदैको होइन?
अनि कति भयो, 10 गते दिएको, आज चाहिँ भइसक्यो 24 गते, 24 गते होइन आज 10 गते सुट धुन दिएको थियौँ, आज 24 गते भइसक्यो क्या।
हो
मिस्टर पण्डित सरको 3 जोर कोट 1300 कति छ, पैसा चाहिँ 300 है।
के 1300? अहिले म त त्यत्रो पैसा दिनु सक्दिनँ त।
सो 3 जोर कोट अनि एउटा ब्लेजर अनि अर्को एउटा स्टक कोट 3 त्यतिवटा छ। अनि त्यसपछि त्यो लिन पनि आया मलाई कुट्ने मान्छेलाई म लान्न,
म
बाबु कहाँ? बाबुलाई ज्वरो आएछ, बाबु जाँदा हेर्ने
अनि म चाहिँ त्यो लिन पनि जानुपर्ने छ। अनि त्यसपछि सब्जीहरू पनि ल्याउनु पर्ने छ साथीहरू। अनि हाम्रो भ्लग हेर्नु होला भन्न चाहन्छु। अब चाहिँ ठ्याक्कै घाम गयो, अब चाहिँ लागौँ है। हाम्रो मम्मीले चाहिँ यहाँ के अरे इस्कुसको मुन्टा, अब चाहिँ बत्ती बाल्नु पऱ्यो, घाम गयो।
नगर्नु।
यो चाहिँ इस्कुसको मुन्टा हो। अनि आजको सब्जी चाहिँ इस्कुसको मुन्टा बन्दैछ, मम्मीले बनाएको। अझ एक दिन फसेको मुन्टा कति भएको थियो मम्मी, मैले भात धन्न त्यो दिनमा खाइरहेछु भगवान्। भोलिपल्ट त्यही मुन्टा हाले, त्यो मुन्टाले त बेहाल बनाइदिएछ।
मिठो थियो त मम्मी, मिठो थिएन?
त्यो को मिठो हुनुहुन्छ र कसले कुनै बिगारेको म त त्यो ढुङ्गो बोला मान्छे नबोलिकन खाएको भएर मात्रै हो बिगारेर आएको।
भोलिपल्ट त्यो मुन्टा हालेको त बिग्रेछ भने। हजुर म धन्न चाहिँ मैले चाहिँ मैले चाहिँ त्यो दिन भात खाइनँ किनभने मैले दिउँसो के खाएको थिएँ कि मासु थियो, अनि मासु भात खाएको थिएँ, भोकै लागेन कि दिउँसो मासु भात
रिस उठेर रिस त उठिरहेको थियो।
ए अँ बेबी नगर त्यो।
बजाएर। हाम्रो ममको चाहिँ आलु र फर्सीको मुन्टाको तरकारी बन्दैछ। अनि ममले चाहिँ खाना बनाउनु आज मिठो बनाएर त्यो छोरा बुहारीलाई र नातिलाई खुवाउनलाई हो मम्मी।
नपकाएर के गर्नु तिमीहरू अब उता माइपाटीतिर जानु लाग्यो अनि पकाउनु पऱ्यो नि।
हामी चाहिँ न्यु पार्टी जाँदैछौँ, न्यु पार्टीबाट चाहिँ हामी सब्जीहरू पायो भने मिठो मिठो ल्याउँछौँ नि है। अनि हिजो मैले बनाएको च्याउ कस्तो भएको थियो मम्मी?
हजुर
मिठो थियो हरियो खोर्सानी ल्याउन बिर्सिरहन्छ।
एकछिन ल। कुन छोरा
अँ मैले चाहिँ हिजो हरियो खुर्सानी ल्याउन बिर्सेछु क्या, अचारमा हाल्न पाइएन नि त, त्यही भएर जाँदैछौँ। ल बाई बाई। यो दराजको मेरो चुरा राख्ने हो कि किन दिएको आबिहानलाई?
के भनेको? उसले आफैले निकालेर ल्याएको हो,
जाउ न लिएर आऊ, एउटा तलै फालिदिन्छ भने ऊ उहाँ तल पुऱ्याइदिएको रहेछु कि।
त्यो पुरानो दराजको होला। बेबी किन फाल्छेको?
जाउ त लिएर आऊ, यो दराजको स्टिक हो कि।
गएर ल्याइदिन्छु, गएर ल्याइसक्यो।
आलु लिन जाने रे, आलु लिन।
आलु लिन जाने? कोसँग जाने?
ल स्टिक लिएर आउनु फर्स्टमा चाहिँ।
स्टिक लिएर लैजाऊ गएर।
जाउ जाउ। ज्वरो आएको थियो अनि स्कुलबाट आउँदा चाहिँ मस्तले निदाएर आएर छ क्या। अनि त्यसपछि बिहान ताजा निदाइराख भन्नुभयो म्यामले, बोक्न लागेको फेरि यस्तो अप्ठ्यारो गरेर सुत्याएर छ। अनि त्यसपछि लिएर आएँ। अहिले फेरि घर आएपछि चाहिँ उसको त चालै बेग्लै, ल लिएर आऊ स्टिक लिएर आऊ ल। ल जान पाइन्छ भनेर चाहिँ लिन गएको क्या र त लिएर आइसो, कहाँ फालिन्छ अहिले आफैले लाग्छ। ल छोरोले लिएर आयो, स्टिक फालेको थियो नि त। अनि हामी नयाँ पार्टी जाने भने आलु लिन जाने भनेर लिएर आएको हो क्या खास चाहिँ। बल्ल हल्का घाम गयो साथीहरू, 6 बजिसक्यो भने अहिले चाहिँ। अनि अहिलेसम्म घाम लागेको छ, अहिले चाहिँ अलिअलि गयो क्या। ऊ त्यहाँनिर सूर्यनारायणको जय होस् भन्। छिटो लिएर आऊ न। डिक्की कस्तो स्टाइल हो त्यो सुत्ने, ल यो यहाँ डिक्कीको स्टाइल हेर्छ नि त्यहाँ सुत्ने। ए
ओ डिकी, डिकी आऊ।
ल्याउ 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 ल्याउ, डिक्कीलाई नगर न बिचरा रुन्छ क्या।
बेबी डिकीले नगर है।
ल्याउ ल्याउ ल्याउ, यसो यसो नातिलाई यस्तो गर यस्तो गर। कतातिर देउडामा हो कि कता बस बसेको पहिला कसरी कुन गीतमा आया बर नाच्छन् कि यसरी कहाँ हो एउटा हो।
देउडामा कहाँ नाच्छ त्यसरी? त्यो उस थारूहरूको स्टिक डान्स भन्छ नि त,
डेस्यो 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 थारू नाच्यो चौधरी नाच्यो।
त्यो म यसलाई उता लैजा भने भए म डुलाउनु लैजान्थेँ एकछिन, मात्रै गल्ती गरेको छु।
लिएर जान त।
अब त मान्दैन, ऊ बाठो भइसक्यो, अब मान्दैन नि, त्यो बाठो भइसक्यो। आऊ तिम्रो म उता जानु गाडी डुलाउनु लाग्यो।
आमाले अलिक के के दिन्छ
हामी त अब तरकारी पकाउनु लाग्यो, हामी नजाने भने क्यान्सल भयो हाम्रो, भोलि बिहान जाने म। लुगा त घर बस्दा अनि लुगै नलाएर बस्नु त, लुगा किन लाउनु?
त्यही त
लुगा घरमा त नलाउनु अनि म नाङ्गै बस्नु त लाज हुँदैन मलाई।
होइन, अर्कै लुगाको।
ल मैले अहिले पनि यही टी सर्ट लगाएको, अहिले नि यही लगाएको भाइ। अर्कै
किन मैले सबै सकी।
आलु किन्न जानला थाहा पाइसक्यो कि नजाने नि छोरो, अब भोलि जाने क्या तरकारी पकाउनु पर्ने भयो। सुनिसो त, तिमीले आँप किन्न लाउने होइन, जुसहरू उखुको नि खानु हुँदैन, केही पनि खानै पाइँदैन नि फेरि, हुन्छ कि हुँदैन?
छोरालाई दोख हुन्छ है, केही पनि किन नलाऊ है त, यहाँ घरमै छ बिस्कुटहरू है त। हस् हस्, जुसहरू केही खानु हुन्न छोरो, खोकी लाग्छ है, खोकी लाग्छ है छोरो।
ल ल ल टी सर्ट त्यही लगायो हुन्छ पातलो, त्यही टी सर्ट लगायो हुन्छ पातलो। ल जाउँ जाउँ,
हो अनि
समुलाको तेल लगाइदियो नि त्यो उसमा।
लगाइसक्यो बिहानै।
होइन यहाँ यसको छातीमा यसलाई त केही चाहिन्छ, यो त यतिको त आमै नि त यसलाई।
ज्याकेट चाहिँ लाऊ नि त, हावाले हान्छ सुट। केही हुँदैन क्या फेरि, म त लान्न नि फेरि, जानु मन चाहिँ छैन।
स्कुलबाट आएको लाएर आएको लाउँदिनँ भन्छ, कस्तो मान्छे होला।
स्कुल जाने अनि के हुन्छ त अनि, यही त हो नि लाउने। अनि गर्मीमा मम्मीले नै विन्ड स्वेटर लगाएको थिएन, छोरालाई चाहिँ नलाने भनेको, जाने कि जाने, जुस किन्न लाउँदिनँ, त्यो प्लास्टिकको खेल्ने कुरा नि किन्न लाउँदिनँ भनेर फकाएर अनि जाने रे। ल जानको लागि रेडी?
मामा, अलिकति कुकुर दुध खेलाइदिनु त मलाई।
हजुर खिलाइदिन्छ के खिलाइ हिन्दी बोल।
मामा, अलिकति मलाई कुकुर दुध खुवाइदिनु।
हजुर उखुको जुस खानुहुन्न, खानुहुन्न, ज्वरो आएको छ, खोकी लाग्छ, don't touch.
अनि
सुन सुन, उखुको जुस पनि खानुहुन्न, के पनि खानुहुन्न।
सम्म आउन,
हस् ल जाउँ।
अनि भातहरू
के हँ भात चाहिँ खाने हो, भात चाहिँ खाने हो। ल भरे भरे तरकारी र माम चाहिँ खाने।
आउन सम्झना।
हस् हजुर हस्। ल साथीहरू हेर्नु ल, घाम फेरि लागिसकेछ, अघि घाम गएको जस्तो भएको थियो, ल हेर्नु पछाडि हेर्नु यो घामको ल आँखा। हँ हो बाबा गइस्यो, ल ल हिँड हिँड हिँड, बाबा गइस्यो अरे, उसलाई पिर परिसक्यो, ल हिँड हिँड, बल तल राखिदिन्छु म। अनि साथीहरू अब चाहिँ हामी निस्क्यौँ। मैले चाहिँ छोरालाई लादिनँ, अब उसलाई सन्चो पनि छैन भनेको, मसँग पछ्याउने बानी लागेको क्या। अनि राम्रो तरकारी पायो भने चाहिँ अलिअलि लिन्छु। मेनली चाहिँ मैले चाहिँ त्यो आलुको लागि जान लगाएको हो। आलु चाहिँ त्यहाँनिर राम्रो छ, हिजो अलिकति मात्र ल्याएको थियौँ क्या, अनि अब पछि महँगो हुन्छ नि त, अनि त्यही भएर चाहिँ अहिले आमामा घामले मलाई यस्तो माया गरिरहेको छ। आहा यहाँनिर परिरहेछ क्या घाम। अनि यहाँ पछि आलु महँगो हुन्छ नि त, अनि हल्का आलु पनि ल्याएर राख्नु पऱ्यो भनेर चाहिँ जानु लगाएको साथीहरू। अनि अङ्कल, हाम्रो अङ्कलले खाजा खाइस्यो? हिजोको थकाइ कति दिनभरि सुत्यो, गाह्रो हुन्छ नि। हाम्रो अङ्कलहरू पनि शनिबार नरसिंह धाम गएर आइसक्यो अरे, धेरै गाह्रो भयो अङ्कल। आमामामा, यहाँबाट बिहानको 4 बजी हिँडेर उहाँ बेलुकाको 6 बजी पुग्यो। कति बजी पुग्यो? 3 बजी पुग्यो अरे। आमामामा धेरै भिड हुने रहेछ अरे स्याटरडे चाहिँ, नजानु साथीहरू।
ए 3 बजे पुग्नु भयो तपाईँहरू?
अरे
3 बजे पुग्नु भयो त भिडै थिएन होला नि।
थिएन अरे उहाँ तल चाहिँ जाम पऱ्यो अरे कि धेरै चाहिँ।
ए अँ
अनि इबी गाडीमा जाँदाखेरि 3-4 घन्टा चाहिँ लाइन बस्नु पऱ्यो अरे नि त हाम्रो अङ्कलहरूलाई। अनि त्यही भएर अब हामी निस्क्यौँ साथीहरू, भ्लग चाहिँ हेर्दै गर्ने होला। ल हेर्नु घामले चाहिँ ऊ त्यहाँबाट हामीलाई हेरिरहेछ।
हामीलाई त भन्नुहुन्न नि।
ए सूर्य भगवान् सूर्यनारायणले चाहिँ ऊ त्यहाँबाट हामीलाई हेरिरहनु भएको छ। अनि हामी चाहिँ अब जाँदैछौँ। आहा कस्तो दामी सिन आयो हेर्नु साथीहरू, तपाईँहरू पनि यो सिनमा मग्न मुस्त हुनुहोस्, मग्न मुस्त हल्का हानिदिनु न।
मग्न मुस्त होइन,
वाउ ल हेर्नु घाम, हेर्नु घाम, घाम हजुरलाई हेर्नुहोस्। के हो रे?
मग्न खै मग्न मुग्ध हो खै के मलाई भन्नु।
मग्न मुक्त होइन, मुस्त, मग्न मुस्त हुनुहोस्।
छ्या मुस्त त होइन है त।
यो चाहिँ भाइरल घर हुनेवाला छ जस्तो छ हाम्रो भिडियोमा आएको आइ गर्छ यो घर चाहिँ कस्तो दामी बनिसक्यो क्या। अनि बिहान छोरो चाहिँ बसेको छ अगाडि, साथीहरू टोलाएर बसिरहेको छ।
अब किन टोलाएको?
अहिले मैले केही किन्न लाउँदैन भनेको छु, अहिले फेरि के खाने होला गएर भनेर छोरो मस्तले टोलाएर बसिरहेको छ, यहाँनिर बसिरहेको छ अगाडिपट्टि।
एउटा बिस्किट हालेर ल्याए बक होइन।
अनि प्रिन्स उसको दादालाई ल्याएको होला नि त, अनि हिजो दादालाई बस्छु भन्दै थियो नि त, अनि दादा पनि रोएर घरमा आफेनसँग बस्न नपाएर अनि दादालाई लगिदिन्छु भनेर लिएर आएको उसले बिचरा।
नबोलाउ
कस्तो स्पिड आएको यो ट्याक्सी। सूर्यनारायण दाहिना भने जस्तो दाहिनापट्टि आउनु भएछ क्या सूर्यनारायण चाहिँ। ल हेर बच्चाहरू कति हो यहाँनिर। म एक्सिडेन्ट भएको नि गाई अस्ति नै, कस्तो मेरो हात त भाँचेन, खुट्टाभरि घाउ लागेको थियो यहाँनिर चाहिँ बच्चाले गर्दाखेरि। तर यहाँ चाहिँ यस्तो बच्चा छोडा हुन्छ नि, मलाई मनै पर्दैन। कस्तो बिस्तारै हिँड्दाखेरि पनि बच्चा ट्याक्कै अगाडिपट्टि आइदिएर है लडेको नि।
अस्ति यहाँ आन्टीलाई लिएर आएको थिएँ नि म।
अनि यो मेडिकलमा मेरो ड्रेसिङ गरेको थिएँ।
अनि अस्ति आन्टीलाई लिएर आएको थिएँ नि म। हो त्यतिखेर त त्यो अब खोइ को आएको हो, उसको मम्मी हो कि अब दिदी हो थाहा छैन होइन। बच्चा डराएको थियो, मोबाइल हेर्दैछ, बच्चा चाहिँ अगाडि आइसक्यो क्या मेरो स्कुटर अगाडि।
म त्यस्तै भएको। अनि ब्रेक लगाएको राति पानीले मस्तले भिजायो ब्रेक, त्यतिखेर हामीले यहाँ लोकल ब्रेक हाल्थ्यौँ नि त, अनि त्यही भएर त्यो ब्रेक त झ्याप्प लागेर बङ्गला पछाडि आयो नि त म।
अगाडिको ब्रेक हाने होला।
साथीहरू मैले चाहिँ स्कुटर फोहोर सिक्दाखेरि चाहिँ लडेर के म कहीँ लडिनँ क्या सिक्दाखेरि चाहिँ म त्यसरी मान्छेलाई कतै केही भएर सिकिसकेपछि चाहिँ स्कुटर चलाएको 8-9 वर्षपछि चाहिँ मङलङ्ग पछारिएर मेरो हात पनि भाँच्यो, मेरो खुट्टाभरि देख्नुहुन्छ भने यो खदहरू के मेरो खुट्टामा खदहरू छ नि, त्यो सबै म स्कुटरबाट लडेर भएको नि। म त्यही भएर स्कुटर
अनि स्कुटर पनि कुदाउने अलिअलि हो नि त। अनि
पहिला म कस्तो स्पिड कुदाउँथेँ, आँखै नदेखाएको
तिम्रो त दुई तिनजनाले त मलाई कम्प्लेनै गरिसकेको थियो तिमीले स्कुटर कुदाउने।
हो।
अँ तिमी त्यो हात भाँचेपछि त हो नि अलि बिस्तारै।
ए अनि मैले मेरो हात भाँच्यो, मेरो दाहिना हात भाँच्यो साथीहरू, अनि मलाई कस्तो गाह्रो भयो। अनि त्यसपछि मैले स्कुटरको स्पिड कन्ट्रोल गरेँ भन्छु म। तर मलाई आजकल त कुदाउनै मन लाग्दैन, न त म आँखै नदे, म कहिले लडाइन थिइनँ। अनि म त त्यो लड्छ भन्ने मलाई फिलै नहुने क्या।
त्यो दिनमा त्यो चिप्समा चिप्लेर लडायो होइन।
अनि म मसिनो मसिनो त्यो चिप्सहरू रहेछ, अनि त्यसमा लडेको नि त। ल हामी चाहिँ तरकारी बजार पुग्नै लागिसक्यौँ। छौँ न्यू पार्टी। न्यू पार्टीमा चाहिँ एउटा होलसेल बजार छ साथीहरू। अनि त्यो होलसेल बजारमा चाहिँ गोबरमा चिप्ल्यो भने लडिन्छ फेरि। अनि त्यो होलसेल बजारमा चाहिँ फेरि दिउँसो चाहिँ तरकारी खासै राम्रो पाउँदैन अरे क्या। अनि बेलुकाखेरि जाँदा लगाएको, अब राम्रो पायो भने चाहिँ अब अलिअलि तरकारी स्टक ल्याएर राख्नु पऱ्यो, किनभने हामी चाहिँ रेगुलर जाँदैनौँ कि किन्नलाई, यस्तो ल्याउँछौँ कि 4-5 दिनलाई पुग्ने गरी।
अब अहिले त बाहिरतिर पनि केही हुँदैन। मलाई त फर्सीको मुन्टा पनि मिठो लाग्न थाल्यो, मलाई मिठो लाग्न थाल्यो अब छोड्यो अब त त्यो।
त्यो फर्सीको मुन्टा र इस्कुस छोड्यो, धेरै खायौँ क्या हामीले। त्यही भएर फर्सीको मुन्टा पनि अब चाहिँ पछि फर्स्टमा हो कि मिठो हुने, अब चाहिँ मिठो हुन छोडिसक्यो क्या। तर मलाई त एकचोटि भुटेर खानु मन लागेर हामीले जहिले रस हालेर खाइरह नि त।
ए घिउमा भुटेर खायो भने मिठो हुन्छ नि।
मस्तले ओहो अस्ति आमाले माथिबाट ल्याइदिइसकेको घिउ गाईको मगमग बास्ना आउनेमा टक्क लाएर फर्सीको मुन्टा भुटेर खानु मन लागिरहेछ।
ओइ कुकुर के गरेको दुईतिर यता र यता बसिरहेको छ यार
ड्राइभर दाले यहीँ लडाइदियो अरे कुकुरले।
कुकुरले। यहाँ हामी चाहिँ चोक आइसक्यौँ साथीहरू। अब चाहिँ म जाँदैछु। फर्स्टमा चाहिँ आलु, अनि त्यसपछि केही सब्जीहरू लिन्छु।
दही पनि लिएर जाने के? उतैबाट जाने हो क्या? मेरो त्यो कोटहरू
अनि उतैबाट जाने। अनि हाम्रो मिस्टर पण्डित सरको कोट पनि लिनुपर्ने छ। हेर्दै गर्नु होला भिडियो। अहिलेको लागि चाहिँ थोरै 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 अप्ठ्यारो भयो, हात पनि गल्यो। मकै पोलिरहनु भएको छ यता चाहिँ। ल आइपुग्यौँ। ओ म्याङ्गो, म्याङ्गो तर कस्तो नराम्रो क्या आजकलको। अस्ति किनेको त कस्तो अमिलो परेछ।
त्यो कति फालेको देखाएको थिएँ मैले त्यो उसमा।
हामी म्याङ्गो लिन जान्छौँ हामी उता बल्खु असारमा जानुपर्छ है।
कता अहिले होइन त्यो के भन्छ बाबु?
असारको 10 गते जानुपर्छ। अनि 15 गते चाहिँ टक्क म्याङ्गो दही चिउरा के के खानुपर्छ क्या, मिठो हुन्छ नि त असारको 10 गते।
ए हुन्छ हुन्छ,
ल यहाँनिर चाहिँ तरकारी किनेको भिडभाड मेनली। ल आइपुग्यो होलसेल बजार, नयाँ पार्टी फलफुल फ्रेस तरकारी भने, तर तरकारी चाहिँ दिउँसो आयो भने सकिसक्छ फ्रेस चाहिँ।
फोन ल्याउनु।
आबेन आबेन केही पनि किन्न नलगाइछ हस्। ओके हजुर। ऊ अघि केही किन्न लाउँदैन, उखु जुस खानुहुन्न नि, बिरामी भएको छ हस्। ल आइपुग्यौँ हामी चाहिँ बजार। के भयो?
कहाँ कुकुर मुनि छिरिरहेको छ?
ए दुईटा रहेछ फेरि जोडी। पाते च्याउ 250, कति महँगो। आजको काउली कति राम्रो रहेछ, कस्तो नराम्रो काउली। काउली कस्तो 90 रुपियाँ लाने हो काउली, 90 रुपियाँ रहेछ लाने एक छ।
आबेन कहाँ गइसक्यो? लाने
म भन्छु क्या मम्मीलाई चाहिँ एकदमै मनपर्छ क्या यो काउली चाहिँ, तर अहिले सिजन होइन।
ममलाई मनपर्छ नि, मलाई त खासै मन पर्दैन ममलाई।
आज राम्रो रहेछ, हिजो हेरेको राम्रो थिएन, आज फेरि राम्रो।
बेबी यहाँ आइसक्यो,
म भन्दैछु लुकेर डाँठ, किनभने डाँठै होला आधा केजी।
अहिले गाली गर्नुहुन्छ है।
अनि म यहाँ यो पसलमा म धेरै तरकारी किन्छु नि त, मलाई गाली गर्दैनन् त्यही भएर।
ल लिएर हिँड्नु नि, केक लिएर हिँड्नु। उता जाऊ, उता जाऊ, यता यहाँ उयो छिटो आऊ न। ल भयो, आऊ उयो आऊ त, पानी रहेछ। ल आऊ बेबी, ऊ पानी खाऊ। उता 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 आऊ, स्ट्र ल्याइदिन्छ आऊ। ऊ ल समात त त्यो। यता आइछ, यता आइछ त, यता आइछ त। ल त्यो खाँदै होइन, उता माम बेठामा होइन त, पानी आएन हो, यस्तो खाऊ त, उता खाऊ। आयो हुन्छ। अघिको बोराको भएन?
राम्रो राम्रो गर्दै यहाँ आइपुगेँ।
ए लाम्चो खालको शैली हुन्छ नि त।
लामो चाहिँ छैन क्या, राम्रो चाहिँ लामो आलु नै छैन यही हो अहिले।
ए
एउटा हो सानो सानो छ क्या त्यो पनि।
यहाँ एउटा रहेछ तर अर्डर गरेँ कि
दुई बोरा छाना लिएर गएको थियो, राखिदिएको थियो, छोपेर त्यहाँ राखेको छ। एउटाले पल्टाएर एक बोरा लगिहालेको।
ए
अहिले आउला कि।
बेबी आऊ, त्यता नजाऊ। कहाँ भागेर आएको क्या छोरा तिमी? त्यसरी भाग्नु हुँदैन, आऊ भित्र जाउँ, आऊ मामु बैठामा जाउँ, आऊ भित्र जानु न। ऊ त्यहाँ गाडीहरू आउँछ छोरा, भित्र जाँदा अहिले प्रिन्स दादालाई भेट्न लान्छु नि म, होइन त? मामु बैठामा होइन, मामु बैठामा, मामु बैठामा हिँड्छु न, मामु बैठामा हिँड्छु नि बच्चा।
खायो भने बाबुलाई दोख हुन्छ के, हुँदैन खानु, बिरामी हुन्छ। ल ल यो सुन्तला चाहिँ एउटा लिइदिन्छु ल। अहिले उसलाई पैसा दिनुपर्छ अनि हात पैसा मम्मीले पैसा त्यहाँ जोख्ने।
अहिले खानु हुँदैन, अहिले एकछिनमा खाने।
एउटा दुइटा बोक ल, ल एउटा बोक ल। मैले आलु छानिसकेको छु अनि मेरो छोरो भागेर बाहिर गएछ। अब चाहिँ आलु त्यहाँनिर छ, लिएर आइसक्यो पण्डित सर। मैले चाहिँ छानेको आलु चाहिँ मजाले कस्तो राम्रो रहेछ क्या, हिजो लगेको थिएँ अलिकति। अनि यति धेरै आलु छाने मैले चाहिँ साथीहरू। ल ए छोरालाई फेरि यस्तो सुन्तला चाहिन्छ, हरियो खुर्सानी पनि लिएर आइज भने होइन मम्मीले, प्याज पनि हो। ल पहिला त्यो आलु लिएर गएछ त पर। गर्मी काउली बोकेको छोरा यहाँ काउली छ, अनि मैले यो काउली लिएँ। अब हरियो खुर्सानी लिन्छु। आइसो हरियो खुर्सानी नि यहाँनिर रहेछ। बाबु यहाँ आऊ। फ्रेस रहेछ क्या यो खुर्सानी चाहिँ, उ त्यहाँनिर पनि रहेछ, तर त्यो चाहिँ चाउरी परिसकेको रहेछ। खुर्सानी 80 रुपियाँ पाउ होला सायद। धेरै लग्यो भने फेरि बिग्रिन्छ, थोरै थोरै लानु पऱ्यो। मलाई चाहिँ छोरो हल्ला भने पिर्छ फेरि, बाहिर पुगिसकेछ भने।
अँ भने उहाँ बाहिर
ल यति भए पुग्छ, धेरै नलैजाउँ बिग्रिहाल्छ, फ्रिजमा राख्यो नि बाहिर राख्यो नि होला। ल छोरो कुदेको कुदै हामीलाई त जात्रा हुन्छ क्या छोरा लिएर आयो भने चाहिँ साथीहरू। ल मैले लिएँ यहाँ चाहिँ हरियो खुर्सानी र काउली। अब म लिन्छु प्याज। ओ यस्तो यो पर्पल कलरको बन्दा मैले त अहिलेसम्म खाएको छैन त, तपाईँहरूले खानु भएको छ साथीहरू? कमेन्ट गर्नु है त। पर्पल कलरको बन्दा पनि हुँदो रहेछ। म चाहिँ उता ग्रिनवाला मात्र खाएको छु क्या बन्दा चाहिँ। प्याज कता छ? टमाटर त हिजो लगेँ मैले, 50 रुपियाँ केजी रहेछ।
हो खोइ बिग्रेको जस्तो रहेछ प्याज पनि त।
अँ राम्रै रहन्छ है, त्यो धोक्रोमा हुन्छ नि राम्रो राम्रो त उता।
यो नयाँ रहेछ क्या भर्खरको।
बाटो होइन भागेको भागे।
त्यो चाहिँ कसरी होला दिदी?
मलाई त हैरान लागिसक्यो।
प्याज एउटै होइन,
खै
सेम होला।
हेर्नु
यो चाहिँ हाल्नु पऱ्यो, साह्रो साह्रोवाला लानु पऱ्यो कि प्याज चाहिँ। अँ यहाँ राम्रो रहेछ, उताबाट छान्नु न,
त्यहाँको त कस्तो रहेछ खै प्याज पनि।
गिलो गिलो खालको रहेछ क्या है। यहाँ चाहिँ राम्रो रहेछ कि साथीहरू प्याज। अब के भयो अरे आबेललाई, के भयो?
हैरान लागिसक्यो मलाई।
नआऊ भन्दाखेरि चाहिँ घरबाट यस्तो फकाएर। आमा बाबु ए लिएँ मैले प्याज आलु अनि यो भयो काउली र ऊ। बाबु अब हामी के लाने? आहा यहाँ चाहिँ फ्यान रहेछ क्या, क्या शीतल भयो। आहा गर्मीले मरिसक्यो म त। हेलो अभियान बाहिर पुगिसक्यो। बोडी पनि रहेछ यहाँ हाम्रो। उमेश पण्डितलाई र मिस्टर आब्यान्जङ पण्डितलाई के भयो? आब्यान्जङ पण्डित यस्तै यस्तो यस्तो हैरान लाउँछ कि कुरा नगर्नु।
मलाई हैरानै लागिसक्यो क्या।
मैले यहाँ लिनु पऱ्यो कि क्याप्सिकम भनेर सोचिरहेको छु।
अहिले म तिमीलाई फेरि घरमा आउँदिनँ।
क्याप्सिकम यस्तो राम्रो राम्रो छानेर लिनु पऱ्यो नि त साथीहरू, पैसा तिरेपछि त होइन राम्रो राम्रो हाल्नु पऱ्यो टाइम लगाएर। त्यही भएर मैले बेबीलाई ल्याउँदिनँ कि तरकारी किन्दाखेरि टाइम लाग्छ भनेको के।
तिमीलाई भोलि नलिनु अनि के पऱ्यो त?
ल यो पनि मिठो हुन्छ कि एक छाक त टक्क आलु सालु हाल्यो टमाटर हाल्यो, यो झन्डै बिग्रेको परेछ।
के त्यो अब खुर्पानी चाहिँ रहन्छ है।
खुर्पानी त छैन हाम्रो पण्डित सरलाई फेरि आलु पक्रा र त्यो खुर्पानी भन्ने कति मन पर्यो, किरा लाग्दो रहेछ, यति लानु पऱ्यो। झोला गाजर पनि कस्तो खालको हो कि यो विकासी हो कि क्या हो, मोटो मोटो। एक छाक मिठो हुन्छ, धेरै त मन पर्दैन फेरि। आमामा वाटरमेलन देखेर म तर्सेँ क्या साथीहरू, हेर्नु न कति धेरै वाटरमेलन। के लिने मैले यति लिएँ। कटर कसरी कटर लाने हो? त्यो चोप हुन्छ फेरि, च्याप च्याप लाग्ने क्या कटरको त। निङ्ग्रो चाहिँ लानु मन लागेको थियो, निङ्ग्रै रहेनछ, त्यही पनि बिग्रिसकेको थियो। इस्कुस चाहिँ यहाँबाट चाहिँ एक धोक्रो तरकारी लिएँ, आधी धोक्रो त आलु नै ल्याएको छु।
त्यसपछि कटहर घिरौँला भन्नुहुन्छ, क्याप्सिकम, प्याज, के के हो के के लिएर चाहिँ हेर्नु न एक बोक्रो नै भयो क्या साथीहरू। अब चाहिँ लगभग 4-5 दिनलाई चाहिँ ढुक्कै भयो तरकारीको भन्न चाहन्छु। काउली पनि ल्याएको छु मैले होइन। अनि अब चाहिँ म निस्केँ, मलाई चाहिँ छोराले लास्ट हैरान गरेँ क्या, बाबुलाई नल्याउनु भनेको फकाएर मामु आलु लिएर जाने कि जाने भनेर ल्याएर एकदम धेरै चकचक गरिसक्यो है हजुरले त। भोलिदेखि ल्याइसक्यो म चकचक चकचक गरिदिनँ अरे क्या, यस्तो छ क्या फकाउने आइडिया चाहिँ साथीहरू। अनि अब हामी चाहिँ निस्क्यौँ, यहाँ चाहिँ तरकारीहरू हल्का रिजनेबल प्राइसमै हुन्छ नि त, त्यही भएर चाहिँ हामी आयौँ। अनि अब ठ्याक्क अहिले चाहिँ घाम पनि गयो, शीतल पनि भएको छ साथीहरू। अब चाहिँ हामी निस्किन्छौँ। तरकारी सपिङ के कस्तो लाग्यो हेर्नु होला भिडियो अन्तिमसम्म। यदि नजिकै हुनुहुन्छ भने यहाँनिर आएर सपिङ पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ प्रमोसन गरेँ होइन है, हल्का हल्का यहाँ चाहिँ प्राइस ठिकै छ क्या अन्त भन्दा, त्यही भएर भनेको हो। ल अहिलेको लागि छुट्टिन्छु, बाई बाई, फेरि भेट नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि bye bye, thank you so much, take care, bye bye.